जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2025 को कन्या राशि हुने महानुभावहरूका लागि समग्र वार्षिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। तपाईहरूको कर्म, आर्थिक, शिक्षा, स्वास्थ्य समग्र पक्ष के कस्तो रहनेछ, समग्र पक्षलाई केलाएर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, के कस्ता उपाय गर्दा अझ तपाईको जीवन राम्रो हुन सक्नेछ, उपाय समेत हामीले राखेका छौँ। ढिला नगरिकन प्रवेश गरौँ तपाईकै राशिफलतर्फ।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो सन् 2025 तपाईको कार्य व्यावसायिक दृष्टिले हेर्दै गर्दाखेरि दुवै पक्ष तपाईका लागि सकारात्मक परिणाम प्राप्त गर्न सक्ने वर्ष देखिएको छ। थोरै व्यावसायिक क्षेत्रमा यो राहुको गोचर प्रभावले केही ठुलै गर्छु भन्ने सोच प्लानहरू चाहिँ बन्न सक्ने वर्ष बन्दिनेछ। अब तपाईको भाग्यले पनि व्यापार व्यवसायको क्षेत्रमा, कार्यक्षेत्रमा प्रगति गर्दै बढ्न सक्नुहुनेछ। बृहस्पति र शनिको अनुकूल गोचर स्थितिमा सबै पक्षमा तपाईले विकास प्राप्त गर्दै बढ्न सक्ने वर्ष रहनेछ भने आर्थिक पक्षलाई पनि तपाईले बलियो बनाउँदै बढ्न सक्नुहुनेछ। कार्य व्यावसायिक क्षेत्रमा आफूभन्दा अग्रज वरिष्ठ व्यक्तित्वहरूबाट साथ सहयोग मार्गदर्शन तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने वर्षको मध्यसम्म तपाईको केतुको ग्रह गोचर र राहुको ग्रह गोचर प्रभाव हेर्दै गर्दाखेरि साझेदारीमा कुनै पनि व्यवसाय क्षेत्रमा तपाई लागि पर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट चाहिँ सामान्य घाटाजनक स्थिति महसुस तपाईले गर्न सक्नुहुनेछ। त्यसैले कार्य व्यावसायिक क्षेत्रमा तपाईले आँखा चिम्लेर अरूलाई विश्वास गर्ने कार्य चाहिँ नगर्नुहोला, यो गल्ती तपाईबाट हुनु हुँदैन। नोकरी काम कार्यको क्षेत्रमा तपाईका लागि वैशाख जेठ पछिको समय भने बृहस्पतिको गोचर प्रभाव सकारात्मक दशौं भावमा रहनेछ। यसले गर्दाखेरि तपाईको कार्यक्षेत्रमा केही नयाँ परिवर्तनहरू हुन सक्ने, नयाँ जब जागिरको क्षेत्रमा प्रवेश गर्न सकिने वर्ष पनि बन्दिनेछ भने राहुको गोचर प्रभाव तपाईका लागि केही परिवर्तन हुन सक्ने र अनुकूल परिस्थिति महसुस गर्न सक्नुहुनेछ। वर्षको मध्य समयमा थोरै सङ्घर्ष गरे तापनि समग्रतामा तपाईका लागि कार्य व्यावसायिक दुवै दृष्टिले यो सन् 2025 शुभ परिणाम प्राप्त गर्दै बढ्न सक्ने वर्ष देखिएको छ। आफूले पनि मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। राजनीति क्षेत्रमा पनि सक्रियतापन बढ्दिनेछ भने तपाईको स्वास्थ्य क्षेत्रमा पनि शनिको गोचर प्रभाव सकारात्मक नै देखिएको छ। अब आर्थिक दृष्टिले हेर्दै गर्दा तपाईका लागि यो सन् 2025 के कस्तो रहनेछ त? आर्थिक दृष्टिले पनि निकै राम्रो फलदायी समय रहनेछ। व्यापार व्यवसायको अनुकूल परिणामका कारण आर्थिक पक्षलाई तपाईले मजबुत बनाउँदै बढ्न सक्नुहुनेछ भने आर्थिक धन बचत पनि गर्दै बढ्न सक्नुहुनेछ। वर्षको प्रारम्भ समयमा भौतिक सुख सुविधामा मन रमाउन सक्ने र भौतिक सुख सुविधाका लागि अलि बढी खर्च भइदिन सक्नेछ। ती कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। बृहस्पतिको गोचर प्रभाव सकारात्मक रहनेछ सुरुवाती समयमा र बृहस्पतिले राशि परिवर्तन गरेपछि पनि तपाईका लागि अनुकूल नै बन्दिनेछ। त्यसैले वर्षभरि तपाईको आर्थिक स्थिति सकारात्मक नै रहनेछ भने सञ्चित धनमा वृद्धि हुन सक्ने समय रहनेछ भने भौतिक सुख सुविधाका साधन आदि प्राप्तिको योग पनि बनाएको छ। किनभने बृहस्पतिको दृष्टि प्रभाव छ, घर घरेरी कुनै पनि सवारी साधन आदि जोड्न सक्ने योग पनि बनाएको छ। त्यसैले तपाईले यो वर्षमा केही आफ्ना इच्छित मनोकामनाहरूलाई पूर्णता दिँदै बढ्न पनि सक्नुहुनेछ। आर्थिक दृष्टिले तपाईका लागि सकारात्मक नै रहनेछ भने अब पारिवारिक सम्बन्धका दृष्टिले चाहिँ के कस्तो रहनेछ त? सुरुको समयमा अलिक व्यस्तता बढ्न सक्नेछ आफ्नो कार्य व्यावसायिक क्षेत्रमा। त्यसैले परिवारका सदस्यहरूलाई पर्याप्त समय दिएर बढ्न चाहिँ नसकिएला कि भन्ने वर्ष हो तपाईका लागि यो वर्ष। परिवारमा सुख शान्तिको वातावरण भने सकारात्मक नै रहनेछ। कहिलेदेखि भन्दाखेरि मेदेखि उताको समय बढी सकारात्मक रहनेछ भने बृहस्पतिको गोचर प्रभाव सकारात्मक रहने हुँदाखेरि दाम्पत्य सम्बन्धमा पनि तपाईले केही सुख शान्ति प्राप्त गर्न सक्ने समय छ। तर राहुको गोचर प्रभावले गर्दाखेरि सुरुवाती समयमा चाहिँ विशेष तपाईको दाम्पत्य सम्बन्धमा सानातिना समस्याहरू नआउलान् चाहिँ भन्न सकिन्न। सामाजिक जिम्मेवारीहरू हात पर्न सक्ने, सामाजिक हैसियत प्रतिष्ठा पनि बढ्न सक्ने योग रहेको छ भने अब तपाईका लागि विशेष सुरुवाती समयमा दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। वर्षको मध्यपछि राहुले तपाईको राशिबाट छैटौँ घरमा भ्रमण गर्नेछ र तपाईका लागि विशेष शत्रु पक्षलाई पनि पराजित गर्दै बढ्न सकिने समय रहनेछ भने पाँचौँ घरमा बृहस्पतिको प्रभाव पनि रहनेछ। यसले गर्दाखेरि विशेष सन्तानबाट पनि खुसी मिल्न सक्ने, सन्तानको इच्छा चाहनाहरूलाई पनि पूरा गर्दै सन्तानसँग नजिकेर बढ्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने छोराछोरीकै मेहनतमा पनि तपाई अगाडि एक कदम अगाडि बढ्न सक्नुहुनेछ। त्यसैले समग्रतामा तपाईका लागि पारिवारिक सम्बन्धका दृष्टिले त्यस्तो नराम्रो मान्न सकिन्न। अब प्रेम सम्बन्धका दृष्टिले चाहिँ के कस्तो रहनेछ त? प्रेम सम्बन्धको कुरामा हेर्दै गर्दा वर्षको सुरुवाती समय तपाईका लागि फलदायी रहनेछ, किनभने बृहस्पतिको दृष्टि प्रभाव रहनेछ। यसले गर्दाखेरि प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ भने विशेष तपाईको राशिबाट पाँचौं घरमा विशेष शनिको प्रभाव रहनेछ। यसले गर्दाखेरि कहिलेदेखि भन्दाखेरि मार्चको अन्तिम पछि चाहिँ प्रेम सम्बन्धमा केही न केही सानातिना समस्याहरू नआउलान् भन्न सकिन्न। त्यसपछिको समय चाहिँ आफ्नो सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ भने वर्षको मध्यसम्म राहु र केतुको गोचर प्रभाव पनि तपाईको राशि र सप्तम भावमा रहने हुँदाखेरि मध्यसम्म प्रेम सम्बन्धमा कुनै प्रकारका केही शङ्काका कुराहरू नगर्दा नै राम्रो हुनेछ। एकअर्कालाई बुझेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ भने समग्रतामा तपाईका लागि प्रेम सम्बन्धमा मिश्रित फल प्राप्त गर्न सक्ने योग रहेको छ। स्वास्थ्य जीवनका दृष्टिले हेर्दै गर्दाखेरि के कस्तो रहनेछ त? स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि नौ घरमा अवस्थित बृहस्पतिको प्रभावले शारीरिक स्वास्थ्य प्राप्तिको योग रहेको छ। बौद्धिक क्षमता पनि बढ्न सक्ने, मानसिक अवस्था सटिक नै रहन सक्ने योग रहेको छ भने समय समयमा चाहिँ थोरै मानसिक शान्तिमा सुखमा कमी आउन सक्ने योग रहेको छ, किनभने त्यहाँ राहुको गोचर प्रभाव त्यति राम्रो चाहिँ देखिएको छैन। त्यसैले ती कुरामा सजग रहनुहोला। बृहस्पतिको गोचर सप्तम भावमा रहेको शनिको तपाईँको स्वास्थ्यमा असर पार्न सक्ने योग पनि बनाएको छ। त्यसैले समयमा स्वास्थ्यसँग सम्बन्धित काममा ध्यान दिनुहोला। योगा व्यायाम पनि गर्दै बढ्नु आवश्यक रहनेछ भने वर्षको मध्यपछि राहुले तपाईँको राशिबाट छैटौँ भावमा गोचर गर्नेछ। त्यसैले अचानक सानातिना समस्या आउन सक्छन्। स्वास्थ्यमा पेट सम्बन्धी विकारहरू पनि रहन सक्छ। ती कुराहरूमा खानपिन जस्ता कुराहरूमा ध्यान दिएर बढ्नु पनि आवश्यक रहेको छ। सन् 2025 मा तपाईँको यात्रा के कस्तो रहनेछ त? सुरुवाती समय बृहस्पतिको नौ प्रभावले गर्दाखेरि धार्मिक तीर्थयात्रा आदिका लागि सकारात्मक योग रहेको छ भने लामो दूरीको यात्राका योग पनि बन्दिन सक्ने देखिएको छ। यात्रामा चाहिँ तपाईँले नयाँ नयाँ साथीहरू पनि बनाउन सक्ने योग रहेको छ भने केतुको गोचर प्रभाव बाह्रौं भावमा सुरुवाती समय विशेष तपाईले धार्मिक यात्राहरू पनि गर्न सक्नुहुनेछ। यो वर्षको मध्यदेखि वर्षको अन्तिम महिनासम्मका लागि चाहिँ विशेष धार्मिक यात्रा आदिका कुराहरू सम्भावना नै देखिएका छन् भने यात्राका दृष्टिले तपाईका लागि सकारात्मक छ। तर वैदेशिक यात्रा जस्ता कुराहरूमा चाहिँ केतुको बाह्रौं गोचरले पहिलो पटकमै काम बन्छ भन्न चाहिँ सकिन्न। त्यसैले उपायहरू गरेर अगाडि बढ्दा राम्रो हुनेछ। अब यो सन् 2025 लाई तपाईले राम्रो बनाउन के कस्ता उपाय गर्दा अझ नकारात्मक असरहरू कम हुनेछ र तपाईले राम्रो बनाउन सक्नुहुनेछ भन्दाखेरि तपाईले नित्य गणेश मन्त्र जप गर्नुहोला। योगा ध्यान प्राणायामतिर पनि तपाईले विशेष चासो दिएर ती कुराहरू गरेर अगाडि बढ्दाखेरि नकारात्मक असरहरू कम हुनेछन् र तपाईले महिनालाई राम्रो बनाउन सक्नुहुनेछ। यो सन् 2025 तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्।